देशमा संघीयता कायम भएसँगै स्थानीय सरकारले लक्षित वर्गलाई प्राथमिकतामा राखेर वृत्ति विकासमा जोड दिँदै आएको छ। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएसँगै लक्षित वर्गका लागि बजेट छुट्याएर स्वरोजगारका कार्यक्रमहरू ल्याउन थालेको हो। यसै क्रममा धरान उपमहानगरपालिका 16 वडा नम्बर समितिले महिला लक्षित स्वरोजगार कार्यक्रम अघि बढाएको छ। एक रिपोर्ट।
अहिले स्थानीय सरकारले दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, महिला लगायतका लक्षित वर्गलाई समावेश गरेर विभिन्न प्रकारका रोजगारमूलक तालिमलाई अगाडि बढाउँदै आएको छ। यसै क्रममा आफ्ना वडामा रहेका महिलालाई लक्षित गरी 16 नम्बर वडा समितिले महिलालाई स्वरोजगार बनाउने उद्देश्यले विभिन्न प्रकारका अचार बनाउने तालिमको आयोजना गरेको थियो। 5 दिने तालिममा विभिन्न प्रकारका अचारहरू बनाउन सिकाइएको थियो। महिलालाई लक्षित गरी आयोजना गरिएको तालिममा 30 जना सहभागी रहेका थिए। यसमध्ये 2 जना पुरुष पनि रहेको 16 नम्बर वडा समितिकी सदस्य सुशीला श्रेष्ठले जानकारी दिनुभयो। वडामा रहेका सबै टिएलओ मार्फत महिलालाई सहभागिता गराइने जानकारी गराउनुभयो।
हामीले चाहिँ यो महिला लक्षित कार्यक्रम अचारको दिन आँटेको दिएको 22 गतेदेखि 26 गतेसम्म होइन, महिलाहरूलाई लक्षित गरेर दिएको दिनु चाहिँ। तर हाम्रो यहाँ पुरुष दाजुभाइहरू पनि, हामीलाई पनि इच्छा छ, महिला दिदीबहिनी मात्रै होइन, हामी पनि सिक्छौँ भनेर आउनुभएको छ। खुसी लाग्यो, दुईजना दाजुभाइ पनि आउनुभएको छ होइन। हामीले चाहिँ अब टिएलओबाट सबै अध्यक्षहरूलाई खबर गरेर के अरे टिएलओ मार्फत अब अध्यक्षहरूले को कोलाई पठाउनु भएको छ, आफ्नो के अरे सदस्यहरू सचिव कसलाई पठाउनु भएको छ, टिएलओदेखि हामीले खबर गरेर 20वटा टिएलओ छ हाम्रो। टिएलओको सबैजना अब कुन कुन टिएलओले खबर गर्नुभयो गर्नु भएन, तर यहाँ हामीले 25 जना राखेको थियौँ, 25 जनामा 30 जना भएको छ होइन।
सबै प्रकारका अचार बनाउन सिकाउँदा महिलाहरू स्वरोजगार बन्न सजिलो हुने ठानेर भेजका 2 प्रकार र मासुका 3 आइटम अचार बनाउन सिकाइएको अर्की महिला सदस्य मीरा विश्वकर्माले जानकारी दिनुभयो।
महिलाहरूको सिप विकासको लागि चाहिँ हैन हामीले जुन घरेलुबाट उत्पादन हुने चिजहरू जस्तै अचारको तालिम चाहिँ 5 दिनको हुन गइरहेको छ हैन। यस तालिमबाट चाहिँ हामीले सिकेर स्वरोजगार बन्नुहुनेछ भनेर 5 दिनको तालिम राखेको छौँ।
सो अवसरमा तालिम सकिसकेपछि स्वरोजगार बनिसकेका महिलाहरूले अचार बनाउने तालिमलाई व्यावहारिक रूपमा उतार्न सकेको खण्डमा महिलाहरू आफै आत्मनिर्भर बन्दै समाजमा सक्षम महिला बन्न सक्ने बताएका थिए। अचारको अहिले अचारको व्यावसायिक घरेलु उद्योग सञ्चालन गर्दै अरूलाई पनि सिकाउँदै आउनुभएकी अनुपमा सुनवारले सिक्दै गरेका महिलाहरूलाई तालिममा सिकेका सिपलाई सदुपयोग गर्दै आत्मनिर्भर बन्नका लागि हौसला प्रदान गर्नुभयो।
धेरै छ यसमा चाहिँ। अब म पनि 1-1.5 वर्ष 2 वर्ष भयो म चाहिँ धेरै गरिरहेको छु होइन। यो चाहिँ गर्नु सक्ने नसक्ने भन्ने कुरा चाहिँ हाम्रो दिदीबहिनीमा भर पर्छ। जसले गएर आफै चलाएर आफै सिक्न खोज्छ उहाँहरूले सिकेर मलाई यो आवश्यकतै हो, मैले एउटा बिजनेस बनाउँछु भन्दाखेरि धेरै छ।
महिला लक्षित यस्ता स्वरोजगार तालिमले महिलालाई स्वरोजगारी प्रदान मात्र गरेको छैन, महिलालाई समाजमा स्थापित गर्ने काम समेत गरेको छ। संघीयता आएसँगै लक्षित वर्गलाई दिँदै आएका यस्ता कार्यक्रमले घर घरमा सिंहदरबारको महसुस स्थानीयहरूले गर्न पाएका छन्।